सरकारकै सामु नै कि सुसाइड गरिदिन्छु कि के गर्छु म। मेरो छोराको चाहिँ न्याय हुनैपर्छ। हजुर, अब अहिलेसम्म त पुलिस तर्फबाट पनि उहाँहरूले नि हेरि नै राख्नु भएको छ र पनि अब यो चार्जसिट फाइल भएर उहाँहरूले कोर्टमा पुऱ्याउनु भयो।
हजुर। हजुर।
कोर्टमा पुऱ्याएपछि चाहिँ त्यो जुन मेरो छोराहरूलाई कुट्ने त्यो जुन त्यो उहाँ मेरो छोराको चाहिँ अब जुन उनीहरू हत्याकाण्डहरू चाहिँ उनीहरूले हत्या गर्ने मान्छे चाहिँ कसरी निस्क्यो?
हजुर।
चारजना चाहिँ निस्क्यो अरे, पाँचजना निस्केको छ, दुईजना चाहिँ नेपालको भाइहरू चाहिँ उहाँहरूलाई चाहिँ उहीँ थुनिएको छ।
हजुर। हजुर।
उहाँहरूले पुलिसहरूले भनिरहनु भएको छ यो चाहिँ के भएर निस्क्यो? मेरो छोरा त्यस्तो जिन्दगी कुटेर सिगरेटले पोलेर डराएर कस्तो भएर तिनीहरूले मेरो छोराले मारेको छ। तिनीहरूले न्याय पाउनुपर्छ, किन तिनीहरू निस्क्यो? अनि म त यो पुलिसहरूलाई पनि उहाँहरू जति पनि हुन्छ हाम्रो आयु सरलाई अनि हाम्रो एडभोकेटलाई उहाँहरूलाई म जति सक्दो म फोन गरेर उहाँहरूलाई भनिरहेको छु। अब उहाँहरूले पनि अब के गर्न सक्नुहुन्छ नि?
हजुर।
हाम्रो यहाँ सोसियल क्लासको हाम्रो यहाँ सर हुनुहुन्छ, उहाँलाई पनि मैले सपोर्टर मागेँ, सर यो चाहिँ के भएको, किन यिनीहरू चाहिँ मेरो छोरालाई त्यत्रो कुटेर त्यस्तो मृत्युमा बनाए, मृत्यु बनाए। एउटा भाइ त अब उहाँ हुनुहुन्छ, जाति नै हुनुहुन्छ, अनि मेरो प्रेम कुमार साङ्गे भाइ त जाति नै हुनुहुन्छ। अनि किन चाहिँ मेरो छोरालाई मृत्युमा बनाएर पनि आज त्यो मान्छे हत्यारा चाहिँ छोडियो, के भएर छोडियो यिनीहरू चाहिँ?
हजुर।
अनि यो चाहिँ चाँडोभन्दा चाँडो सरकारहरू, हाम्रो पुलिस स्टेसनको सबैजना अनि कोर्टमा यो चाहिँ जसरी पनि यिनीहरूले एफआइआर चाहिँ गर्नै पर्छ। फेरि पनि त्यति नै भन्न चाहन्छु, न्याय चाहिँ हुनैपर्छ।
हजुर। तपाईँ अहिले चाहिँ सेटिस्फाई हुनुहुँदैन तपाईँ?
म छुइनँ सर, म छुइनँ।
हजुर।
You just ask her about the incident.
हजुर,
त्यो इन्सिडेन्ट चाहिँ तपाईँको मुखबाट चाहिँ भन्नुपर्दा चाहिँ हामीलाई अलिकति एक्सप्लेन गरिदिनुहोस् न, त्यो रात चाहिँ के चाहिँ भएको थियो?
मेरो भाइ यो छोरासँग चाहिँ अब कहाँ साङ्गे भाइसँग चाहिँ मेरो प्रेम कुमार चाहिँ अब घुम्न गएको थियो। 18 तारिक चाहिँ उनीहरूले चाहिँ त्यो केटाहरूले चाहिँ घर घेर्नु आएको थियो। उनीहरू विश्वकर्मा पूजाको दिन थियो, के भएको थियो म त जानिनँ।
हजुर। हजुर।
अनि 12 तारिक हो सर विश्वकर्मा पूजा, 18 तारिक घर, 12 तारिकै उनीहरू घर घेर्न आएको थियो। अनि के भयो भोलिपल्ट उहाँहरूको अब त्यो केटीको नम्बर माग्यो भनेर भन्यो। अनि म भोलिपल्ट गएँ, के भएर केटीको नम्बर मागेछ, मेरो छोराले के गल्ती गर्यो भनेर उहाँहरूसँग जाँदाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भने यस्तो केही पनि ठुलो कुरो होइन, अब साथी साथी हो, गल्ती भइगयो, अब नम्बर माग्दा त केही हुँदैन, हामी मिलौँ भन्नुभयो। ल ठिकै छ मिलौँ न त भनेर म पनि गएँ। मेरो छोरा घरमै थियो। अनि बिहान अब ड्युटी पनि गर्छ, अब बस्दैन घरमा। अनि साथीसँग घुम्न गएको थियो। घुम्न जाँदाखेरि अब उनीहरूले चाहिँ त्यो मार्नुको लागि नै बाटो रोकिरहेको रहेछ। यो केटो कहाँ जान्छ, के गर्नु कसो गर्नु भनेर पुरा पछि लागिरहेको रहेछ, 4-5 जना 7 जना जस्तो ग्रुपले भएर। अनि मेरो छोरा चाहिँ साङ्गे भाइकोमा गएको रहेछ। अनि त्यहाँदेखि लुगाहरू छेकाउनु अब के गर्नु गएको रहेछ, दोकानमा बोलाएर चाहिँ च्यान डाँडामाथि लगेर चाहिँ म पनि खोजी गरिरहेको छु छोरा कहाँ गयो भनेर अब उनीहरूले चाहिँ त्यो दाउमा रहेछ, मार्ने दाउमा कुटेर अनि हस्पिटल राखेर र पनि मेरो छोरा जाति भएन। उनीहरूले धेरै दग्दी भएर सिगरेटले पोलेर डराएर किसिम गरेर उनीहरूले मारी उनीहरूले ज्यान लिई छोडे। अनि म चाहिँ के भन्न चाहन्छु भने मेरो छोराको जब तक न्याय हुँदैन म के हजुरहरू सरकारकै सामु नै के सुसाइड गरिदिन्छु कि के गर्छु म। मेरो छोराको चाहिँ न्याय हुनैपर्छ।